अहिलेसम्मको यात्रामा बाटो चाहिँ राम्रो रहेछ है, बाटो मन पर्यो, बाटो मन पर्यो मलाई। यता बाहिरतिर कस्तो टिपिकल ल्याङ्ग्वेज, टिपिकल टाइपको घर रहेछ यार, पुरा चट्ट लाएर डाँडामा बसेर दायाँ बायाँको आनन्दको मनमोहक दृश्य,
दुध चिया चाहिँ पाउँदो रहेछ यहाँ है, कालो चिया, ए कालो चिया पनि खान त पर्यो।
दायाँ बायाँको आनन्दको मनमोहक दृश्य हेर्दै चिया खाइयो। यो चाहिँ रुकुम पश्चिम हो अरे होइन, त्यहाँ भाइसँग कुरो गरे अनुसार। म जाने बाटो त्यही त होला नि, अब यस्तो घुमेर आहा। मुसिकोट नगरपालिकाको यात्रा गर्नुभएकोमा धन्यवाद, धन्यवाद। पुलिस चेकिङ छैन, सिमानामा चेकिङ पोस्ट चाहिँ छ, तर हाम्रो प्रहरी दाजुभाइहरू चाहिँ हुनुहुन्न, सायद खाना खान जानुभएको होला। यताको बाटो चाहिँ फेरि भर्खर पिच गरेर छ क्या, यो पिच गरेर त्यो जुन सानो मसिनो गेग्रिन हुन्छ नि, त्यो गेग्रिनै नगएको क्या। यो ठाउँको नाम चाहिँ के रहेछ?
कमल दह। एकै ठाउँबाट सबै फुल ताल चाहिँ देखिँदो रहेछ होइन। अलिक चारवटा फोटो आफ्नै सेल्फी हान्छु अनि त्यसपछि निक्लिन्छु।
खाङ बगर 17, काँक्री पाते बागलुङ 170, अझै पोखरा 240 कडा रहेछ हौ अझै। पश्चिम साइडको मध्यपहाडी लोकमार्गमा चाहिँ खासै पेट्रोल पम्पहरू चाहिँ कहीँ भेट्दो रहेछ क्या। जे होस् यहाँ खाबाङ बजार भन्ने ठाउँमा चाहिँ जर्किनमा लिएर आएर चाहिँ जर्किनबाट बेच्ने गरेर छ। त्यो पानी घट्टालाई लिएर पानी जस्तो, तर कस्तो मजाले बाहिरपट्टि छोडिदिएको क्या पाइप। माथि डाँडो खतरा डाँडो छ यार, आम्मामा यहाँ त लुकुम रे, लुकुम लुकुम हो कि रुकुम हो? लुकुम चाहिँ हो, लुकुम। यता चाहिँ बाटो अप्ठ्यारो रहेछ। हेलो हेलो नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजको यो भिडियो चाहिँ मेरो रुकुमकोटको खलङ्गादेखि सुरु हुन्छ, अन्त्य कहाँ हुन्छ थाहा छैन। मेरो आजको लास्ट डेस्टिनेसन भनेको टाइम म्यानेज भएसम्म पोखरा भन्ने टार्गेट गरेको छु अहिलेसम्म। अब कस्तो कन्डिसन हुन्छ थाहा छैन त्यो चाहिँ। आज म चाहिँ यहाँबाट मध्यपहाडी लोकमार्ग जुन चाहिँ बागलुङ रुकुम सडक खण्ड हुँदै जानेछु। बाटो कस्तो छ नि थाहा छैन, हिजो अस्ति पानी परेको थियो अरे, पानीले बिग्रियो है त अब गाह्रो भयो, नत्र भने अब हेरौँ के हुन्छ। सकेसम्म राम्रै होस्, अहिलेसम्म लकले साथ दिइरहेछ। राति पानी पऱ्यो नि दिउँसो चाहिँ आनन्दले घाम लागिरहेछ। जे होस् यात्रा सफल नै हुन्छ भन्ने लागिरहेछ। हेरौँ जस्तो हुन्छ हुन्छ, केही छैन। तपाईँ पनि भिडियो हेर्दै गर्नुहोला। अहिलेसम्मको यात्रामा बाटो चाहिँ राम्रो रहेछ है, ठुलो पनि बनाएको, तर घुम्ती चाहिँ एकदम पहाडी बाटो भएको भएर पुरै घुम्दै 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 डाँडो चढ्न पर्ने, तर बाटो ठुलो बनाएको। अनि यहाँसम्मको यात्रामा चाहिँ बाटो मस्त पिच छ, यो नयाँ नयाँ पिच गरेर गर्न चाहिँ त्यही पनि जे होस् बाटो मन पर्यो, बाटो मन पर्यो मलाई, के गर्ने हजुर। यता बाहिरतिर कस्तो टिपिकल ल्याङ्ग्वेज, टिपिकल टाइपको घर रहेछ यार, पुरानो पुरानो क्या, माटाकै राम्रो राम्रो घर रहेछन्। पुलिस चेकिङ हो।
म चाहिँ अहिले यो रुकुमको साख भन्दो रहेछ यो ठाउँ आइपुगेँ। यो चाहिँ एकदम हाइटमा रहेछ क्या, माथि डाँडामा है, यस्तो दामी देखिँदो रहेछ। तलतिरको भ्यूहरू दामी छ क्या। यो ब्याक साइडको घरहरू हेर्नु, यताको यो तल फाँट जस्तो क्या, फाँट भन्दा फाँट त होइन, जे होस् त्यस्तै टाइपको। अनि भ्यू पनि दामी देखिँदो रहेछ। अब यहीँ बसेर एकछिन चिया खाइन्छ अनि त्यसपछि लहर लहर हिँडिन्छ। दुध चिया चाहिँ पाउँदो रहेछ यहाँ है, कालो चिया, ए कालो चिया पनि खान त पर्यो।
चट्ट लाएर डाँडामा बसेर दायाँ बायाँको आनन्दको मनमोहक दृश्य हेर्दै चिया खाइयो। अब चिया खाएपछि बाटो त तताउनु पऱ्यो, त्यहाँ चिया खाएर भ्यू हेरेर मात्रै त भएन, म कसरी पोखरा पुग्ने बेलुकासम्म, त्यो भएको भएर लाग्यो। अब यहाँबाट अगाडि गइसकेपछि यो चाहिँ रुकुम पश्चिम हो अरे होइन, त्यहाँ भाइसँग कुरो गरे अनुसार।
अनि रुकुम पूर्वमा चाहिँ कमल दह भन्ने छ अरे होइन। अब म चाहिँ कमल दह पनि छिर्ने भएँ त्यो भाइले भनेअनुसार है। अब बाटैमा पर्छ भनेर भन्थ्यो, हेरौँ सम्भवतः त्यता पनि छिरिन्छ। अब हिँड्दै जाऊँ, बाटोमा हिँड्दै गइसकेपछि घुमन्तेको जिन्दगी यस्तै हो हजुर, हेर्नुहोस्। म जाने बाटो त्यही त होला नि। अब यस्तो घुमेर आहा, सायद यहाँबाट तल झरेर यस्तो घुमेर अनि त्यही बाटो हुँदै जाने जस्तो लाग्यो। बाटो त त्यता पिच नै जस्तो त्यो बाटो, पिचै रहेछ रहन चाहिँ। रमाइलो होला जस्तो हौ। भ्यू त दामी देखेछ हौ यहाँबाट, पुरै डाँडाबाट माथि डाँडा चढ्यो अनि फेरि तल झ्याप्प खोलामा झऱ्यो स्वाट्ट स्वाट्ट लाएर, अनि फेरि डाँडा चढ्यो। हिँड्दाखेरि नि मजा आउने क्या, पुरै मरि मरि उकालो चढ्यो अनि फेरि स्वाट्टै झारेको क्या, ठाडो ओह्रालो। धन्न बाटो पिच भएर मात्र हो, कच्ची बाटो र पानी पऱ्यो भने त त्यस्तो बाटोमा त गाह्रो छ त, सकिन्न नि। दामी देखेछ है भ्यू चाहिँ। म पहाडमै बसेको, पहाडमै जन्मेको हुर्केको मान्छे भए पनि यो पहाडको बाटो प्रायः मन पर्छ। मन पर्न चाहिँ बाटो यसरी स्वाट्टै घुमाउरोमा नि स्वाट्ट स्वाट्ट पारेर घुमाइदिएछन्। हो र चल, यहाँबाट घुम्दै घुम्दै गएर तल पुगेर तलबाट यस्तो घुमेर अनि त्यही अघि मैले देखाएको बाटो त्यता निक्लिँदछ। ल के हो यस्तो? मुसिकोट नगरपालिकाको यात्रा गर्नुभएकोमा धन्यवाद, धन्यवाद रुकुम पश्चिम। ठ्याक्कै त्यो गेटबाट यता चाहिँ रुकुम पूर्व लागेको रहेछ होइन। त्यही भएर त्यो मुसिकोट नगरपालिकाको बोर्ड प्लस रुकुम पूर्व र रुकुम पश्चिमको बोर्ड चाहिँ एकै ठाउँमा रहेछ भनेर बुझौँ न, किनभने यहाँ जिल्ला प्रहरी कार्यालय रुकुम पूर्व स्वागत छ भनेर लेखेको थियो। यहाँबाट ट्याक्र्याक्कै यहीँबाट रहेछ नि। पुलिस चेकिङ छैन, सिमानामा चेकिङ पोस्ट चाहिँ छ, तर हाम्रो प्रहरी दाजुभाइहरू चाहिँ हुनुहुन्न, सायद खाना खान जानुभएको होला। यताको बाटो चाहिँ फेरि भर्खर पिच गरेर रहेछ क्या, यो पिच गरेर त्यो जुन सानो मसिनो गेग्रिन हुन्छ नि, त्यो गेग्रिनै नगएको क्या। गाडीलाई चाहिँ आच्छा खासा बाटो हो यो, अब बाइकको लागि चाहिँ प्लुत प्लुत टायर चिप्लिन्छ, अनि टायर चिप्लेपछि कन्ट्रोल गर्न सकेन भने स्पिडमा चिलिम दोर्छे। त्यही भएर बाइकको लागि अलिकति हल्का अप्ठ्यारो जस्तो कन्डिसन रहेछ, गाडीको लागि त राम्रै बाटो हो। यो ठाउँको नाम चाहिँ के रहेछ? बजार त राम्रो बजार रहेछ, अलि ठुलै बजार भइसकेपछि अलि व्यवस्थित ठुलै केही न केही त हुनुपर्ने हो। रुकुमकोटै आइसक्यो क्या यार म त। यो रुकुमकोट बजार रहेछ ल, रुकुम पूर्वको मुख्य बजार भन्छ कि के भन्छ हो यसलाई, खै मलाई पनि थाहा छैन त्यो चाहिँ। र जे होस् बजार रहेछ, म चाहिँ एकलट बजार हेर्छु भनेर बजारै छिर्दिएँ खर्र लाएर। बजार चाहिँ मेन हाइवे चाहिँ अलि परै भयो होइन, तर मेन हाइवेबाट अलिकति यतातिर छिर्न पर्ने रहेछ।
कमल दह। म चाहिँ अहिले रुकुम पूर्वको रुकुम कोटको नजिकै रहेको कमल दह, यो चाहिँ कमल दह। ताल चाहिँ ठुलो रहेछ, ऊ पल्लो छेउसम्म फिजिया होइन, तर पानी चाहिँ कम रहेछ। मान्छेहरू चाहिँ खासै आउँदो रहेछन्। अब म चाँडै आएँ कि अब यतिखेर त चाँडै नआउनु पर्ने हो, तर पनि यस मान्छे चाहिँ खासै कसैलाई देखिएन यहाँ घुम्नै आउने भने जस्तरी चाहिँ। यो ताल चाहिँ राम्रो रहेछ, मन पर्यो मलाई चाहिँ। अब एक राउन्ड यो के बाटो हिँड्ने, ए हिँड्ने बाटो, बाटो हिँड्ने होइन, हिँड्ने बाटो एक राउन्ड सर परसम्म पुग्छु, सर हेर्छु, दुई चारवटा फोटो आफ्नै सेल्फी हान्छु अनि त्यसपछि निक्लिन्छु। ल हेर्नुहोस् ताल, कमल ताल, रुकुमकोट, रुकुम पूर्व। दह छिरेसी अलि ओर आइसकेपछि चाहिँ यहाँ चाहिँ एउटा मन्दिर रहेछ क्या, त्यो मन्दिरमा पनि मान्छे आउँदो रहेछन्। दह हेर्न आउँदाखेरि त्यो मन्दिर पनि एकलट भ्याउँदो रहेछन्। मैले पनि सर घुमेँ मात्रै, भित्र चाहिँ छिरिनँ, बाहिरबाट यस्तो गरेको भइहाल्यो नि त्यति भएपछि होइन। एकै ठाउँबाट सबै फुल ताल चाहिँ देखिँदो रहेछ होइन, अलिकति घुमेको जस्तो टाइपको रहेछ क्या ताल चाहिँ, त्यही भएको भएर मैले भनेको मन्दिर यही हो है। कमलदहको भ्रमण पनि सकियो। रुकुम पूर्वको रुकुमकोट भन्ने ठाउँमा रहेछ। खाङ बगर सत्र काँक्री पाते बागलुङ 170 अझै पोखरा 240 कडा रहेछ हौ। अझै बाटो त टन्नै छ त यार, गाह्रो छ हौ। मैले तेल पाइनँ भने त तनाव हुन्छ नि त। जे होस् दह चाहिँ राम्रो लाग्यो मलाई। तपाईँले नि हेरिहाल्नुभयो होला, कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला है त। पश्चिम साइडको मध्यपहाडी लोकमार्गमा चाहिँ खासै पेट्रोल पम्पहरू चाहिँ कहीँ भेट्दो रहेछ क्या। मेरो बाइकमा तेल रिजर्भमा लाग्न लागिसकेको थियो, सातो गइसकेको थियो, किनभने यहाँबाट अझै बागलुङ नपुगी पेट्रोल पम्प छैन। बागलुङ पुग्नलाई अझै 100 कि कति भने जस्तो लागेको थियो हौ, 100-150 कति छ अझै। अन्त मेरो सातो गइसकेको थियो। जे होस् यहाँ खाबाङ बजार भन्ने ठाउँमा चाहिँ जर्किनमा लिएर आएर चाहिँ जर्किनबाट बेच्ने गरेर चाहिँ पेट्रोलको पैसा चाहिँ 200 रुपियाँ ठिकै हो, गाडीमा हालेर ल्याउनु पर्छ होइन। अब त्यही पनि यो एरिया त यसै नै महँगै होला, नत्र भने ढुवानी खर्च यताउति गर्दाखेरि 200 भनेको ठिकै हो। जे होस् 5 लिटर हालेँ यति भयो भने त मलाई पोखरा आनन्दले पुगिहाल्छु, अन्त रहिला होइन पोखरा गएपछि त। त्यो पानी घट्टलाई लिएर पानी जस्तो, तर कस्तो मजाले बाहिरपट्टि छोडिदिएको क्या पाइप, छहरा बनाइदिएर रहेछ के झरना, झरना दामी झरना ल, झोलुङ्गे पुलमुनि दामी दामी गाइस दामी। बा माथि डाँडो खतरा डाँडो छ यार। आम्मामा यहाँ त जाडो महिना त मस्तै हिउँ पर्छ होला हौ। रुखहरू त्यस्तै, यो तल भएको चाहिँ रुख ठुल्ठुलो रहेछ, तर माथि डाँडो त पुरै सुक्खा डाँडो छ क्या यार। हट कडा रहेछ कडा ल, यो ठाउँ नि मन पर्यो। ओहो घरहरू त्यस्तै टिपिकल पुरै डाँडामा। के नाम हो यो ठाउँको नाम? लुकुम रे, लुकुम, लुकुम हो कि रुकुम हो? लुकुम चाहिँ हो, लुकुम। म चाहिँ अहिले लुकुमभन्दा लगभग 2-3 किलोमिटर पर एउटा दामी ठाउँ भेटेँ। यहाँ बस्ने ठाउँ पनि रहेछ क्या, होइन यो विश्राम स्थल त्यो रहेछ। त्यहाँ छेउ बसेको अनि यहाँबाट भ्यू हेरेको क्या, यस्तो दामी भ्यू छ होइन। तल यतातिर अलिक कोप्चो जस्तो होइन, तर यता साइडमा पुरै फाँट के अरे खुलेको फाँट जस्तो, माथितिर डाँडातिर हेऱ्यो भने रुख चाहिँ छैन, तर पुरै हरियाली छ, दामी छ। यता चाहिँ बाटो अप्ठ्यारो छ। बाटो अप्ठ्यारो भन्नाले फेरि फुल अप्ठ्यारो होइन कि पिच चाहिँ नगरेको, तर यसलाई बेसहरू चाहिँ हालेर पिच गर्नलाई रेडी गरेको होला हुन चाहिँ। अब यो पिच हुने त कहिले हो कहिले हो, जहिले भए पनि बाटो यतिको भए त्यो त राम्रै भयो। त्यसले गर्दाखेरि अब गाडीहरू हिँड्दा हुन्छ नि त, यो बाटो पनि गाडी हिँड्दो रहेछ लोकल गाडी, अनि त्यसले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो चाहिँ रहेछ। नत्र भने त पिच भएको ठाउँमा त दामी पिच छ, नयाँ सबै नयाँ पिच भएर छ, भर्खर भर्खर पिच भएर छ। यता यता आइसिआइसी चाहिँ चिसो पनि बढ्दै आउनु थाल्ला यार। लौ त हजुर, अब यो भिडियो पनि यहीँसम्मै गरौँ। ठाउँको नाम त एक्ज्याक्ट मलाई थाहा भएन, तर अब नजिकै बागलुङ जिल्ला लाग्छ जस्तो लागेको छ मलाई। रुकुमको खलङ्गादेखिको बागलुङको सिमाना पर्छ होला सायद यो भिडियो एन्ड गर्दा। त्यसपछि स्टार्टिङ बागलुङबाट हुन्छ। यतिखेरसम्मको भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै पुरानो हुनुहुन्छ भने भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। अब हाम्रो भिडियो भेट अर्को भिडियोमा, अर्को भिडियो चाहिँ बागलुङ जिल्ला छोएपछि बागलुङ जिल्लादेखि पोखरासम्मको हुन्छ। बागलुङ जिल्ला छोएपछि के ठाउँको नाम भन्ने त मलाई पनि थाहा छैन, तर जे होस् बागलुङ जिल्ला छिरेपछि बुर्तिबाङ आउँछ के अरे सुरुमा यहाँबाट हो कि अथवा त्योभन्दा बाहेक अरू बजार छ, जहाँबाट भए पनि भिडियो बागलुङ जिल्लादेखिको सुरु हुन्छ। हस् त हजुर, नमस्कार हजुर, नमस्कार।